नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। यो तपाईँले तस्बिर देख्नुभएको छ नि, यी हुन् आशिका तामाङ, जो जर्मनीमा बसेर उही परिवार पनि बनाएकी छिन्। हाम्रा एक चेली हुन् जसले नेपाल आइसकेपछि आफ्नो माध्यमबाट आफूले सक्ने जहाँ पनि व्यथिति छ उनको विरुद्ध बोल्ने नारी हुन् उनी। उन चेलीलाई चाहिँ सबैले चिन्नुहुन्छ र मन पनि पराउनुहुन्छ। कसैले उहाँको शैली चाहिँ भएन भन्नुहुन्छ। उहाँले उठाएका मुद्दाहरू एयरपोर्टभित्र होस् या त होटेलहरूमा होस् या त पार्किङहरूमा होस्, हर ठाउँमा उहाँले यस्तो गर्नु हुँदैन, यो लुट धन्दा हो, यसलाई बन्द गर भनेर चाहिँ बुलन्द आवाज लिएर बोल्ने व्यक्ति हुन् आशिका तामाङ। तर उनलाई आज सरकारले हिरासतमा लिएको छ, अनुसन्धानको नाममा उहाँलाई दुःख दिँदैछ। फेरि पनि यो सरकार कता जाँदैछ? उनको शैलीलाई मानौ भएन, अलिकति मिलेन रे, तर जर्मनी जस्तो देशमा बसेर आएर उहाँ सुविधा सम्पन्न, उहाँ केही न त्यस्तो चिज नदेखेको व्यक्तिले आफ्नो देशमा आएर यस्तो गर्नु हुँदैन है, यस्तो गर्नुपर्छ भन्ने आश हो त्यो कि आश पनि गर्न नपाउने हो र यो देशमा, यस्तो गर है भन्न पनि नपाउने हो र? र उनलाई चाहिँ मुद्दा लगाउँदैछन् यो सरकारले। यो सरकार कता जाँदैछ? यस्ता सानातिना कुरामा दुई तिहाईको सरकार लाग्दैछ भनेपछि तपाईँ बुझ्नुहोस् यो सरकारले कुन विकास गर्दैछ, कुन मोडल ल्याउँदैछ। मात्र उनको विरुद्ध जो बोल्छ उनलाई चाहिँ पकड्ने प्रविधि यो सरकारले देखाउँदैछ। तपाईँहरू के भन्न चाहनुहुन्छ? आशिका तामाङलाई छिटै नै छोड्नुपर्छ। उहाँले उठाएका मुद्दाहरू कुनै गलत होलान् तर राम्रो पनि हो। आफ्नो देशमा आएर गलत चिजलाई यो गर्न हुँदैन है, रोडमा पिसाब फेर्न हुँदैन है भन्न के गलत हो? एयरपोर्टमा गएर यसरी फेसहरू मान्छे कुर्नकै लागि भए पनि पैसा लिने जो व्यवस्था छ त्यो लिन हुँदैन है भन्न पनि गलत हो र? उहाँको आवाजलाई मान्नै पर्छ। एक चेली हुन्, एकदम सम्मान गर्छु र उहाँलाई छिटै रिलिज होस् भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? हस्त नमस्ते, जय नेपाल।